सर, यो जीवन विज्ञान के हो र जीवन विज्ञानले गर्न खोजेको के हो सर?
हेर्नुहोस्, हामीभित्र प्रत्येक व्यक्तिभित्र एउटा जीवन लुकेको हुन्छ, जुन जीवनले छोड्दाको दिन हामी लास हुन्छ, शरीर माटो हुन्छ। त्यो शरीरमै छ, शरीरभन्दा ठुलो छ र पनि शरीरभन्दा भिन्न छ, र पनि हाल चाहिँ शरीरलाई प्रयोग गरिरहेको छ।
हजुर,
त्यो जीवन तत्त्व जुन लाइफ एलिमेन्ट छ, त्यसलाई जान्ने, बुझ्ने, त्यसलाई प्रकट गर्ने र त्यससँग एकाकार भएर जीवन बाँच्ने एउटा बाटो हुन्छ, एउटा विज्ञान हुन्छ। जीवन विज्ञान चाहिँ ठ्याक्कै त्यही विज्ञान हो। अब अध्यात्ममा कस्तो प्रकारको अवधारणाको विकास भयो भने बिस्तारै यो जीवन चाहिँ अरू कुनै कुनै अर्को एउटा स्वर्गको लागि, अर्को एउटा आकाशको लागि, भगवानको लागि भन्ने खाले अवधारणाहरू विकास भए, धेरै प्रकारका सोचहरू आए। तर हाम्रो सिधा सिधा मूलभूत हाम्रो आफ्नो सन्देश, हाम्रो जीवन चाहिँ के हो भने सबै कुरा चाहिने, अध्यात्म चाहिने, ईश्वर चाहिने, साधना चाहिने, ध्यान चाहिने, त्यो पनि जीवनकै लागि हो,
त्यो पनि जीवनका लागि।
त्यो जीवनको लागि हो। त्यसकारणले जीवनको विज्ञान बुझ्नु पुरै मानव जगतको केन्द्रबिन्दु बुझ्नु हो। किनभने म जस्तो छु अरू पनि त्यस्तै छन्। त्यो जीवन विज्ञान एउटा बहुआयामिक आध्यात्मिक प्रयोगशाला हो।